This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, वैशाख 28 गतेको सरकारको नीति तथा कार्यक्रम वाचनदेखि लिएका त्यसपछिका गतिविधिहरूमा धेरै कुराहरूमा क्रमभङ्गता भएको भनिएको छ। त्यो क्रमभङ्गता केमा हुनुपर्ने? नीतिमा, कार्यक्रममा, मोडलमा, मोडालिटीमा कि सबैतिर जताततै क्रमभङ्गताका नाममा जे जसो गर्दाखेरि पनि हुन्छ? यो एकदम महत्त्वपूर्ण विषय र पेचिलो विषय भएर आएको छ। अब यसैको केन्द्रमा रहेर हामीले कुराकानी गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ हरि अधिकारी। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र नेपाल प्रेस युनियनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। धेरै सङ्घ संस्थामा उहाँले रहेर काम पनि गरिसक्नु भएको छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ हरि सर यस कार्यक्रममा।
धन्यवाद लालुजी।
अब सर हामी जाउँ विषयमा प्रवेश पनि गरि नै हालौँ होइन।
प्लिज।
अब मलाई के भन्दैछन् भनेदेखि पछिल्लो 62-63 को आन्दोलन, त्यसपछि संविधान सभाबाट संविधान जारी र त्यसपछि 74को चुनाव, 79 र पछिल्लो जुन यसलाई विद्रोह भनौँ न, जेनजी विद्रोह भनौँ, आन्दोलन त त्यसलाई नभनौँ, जेनजी विद्रोहपछि झन् लोकतान्त्रिकरण र प्रजातान्त्रिकरणको एउटा फरक दायरामा देखिनुपर्ने, फराकिलो हुनुपर्नेमा अरू साँघुरिएर गयो त भन्ने मान्छेहरूको धारणा रह्यो। यस सम्बन्धमा सरको टिप्पणी के छ?
निश्चय नै पनि यो जेनजी आन्दोलन अथवा तपाईँले विद्रोह भन्नुभयो, म चाहिँ त्यसलाई उपद्रवमा आधारित, हिंसामा आधारित चाहिँ आन्दोलन भन्छु म त्यसलाई।
हिंसामा आधारित
त्यसले सुरुमा त्यसले लक्ष्य राखेको जस्तो देखिन्छ कि यो राज्य प्रणालीलाई नै ध्वस्त पार्ने लक्ष्य राखेको जस्तो देखिन्छ, प्रणालीलाई नै।
प्रणालीलाई
तर त्यसो नभएर सत्ता परिवर्तन भयो र एउटा अवैध सरकारले चुनाव गरायो। त्यो अवैध किन भनेदेखि यो संविधानले चिन्दैन थियो, किनभने यो संविधान अन्तर्गत चाहिँ सत्ता चेन्ज हुने भनेको संसदबाट हुनुपर्ने, संसदले गर्नुपर्ने, प्रधानमन्त्रीको नियुक्ति पनि संसदबाट हुनुपर्ने।
चिन्दैन थियो,
तर संसदलाई हठात चाहिँ भङ्ग गरेर संविधानले निषेध गरेको व्यक्तिलाई प्रधानमन्त्री बनाएर यो चाहिँ चुनाव गराइयो। तर चुनाव चाहिँ वैध किसिमले भयो, किनभने पोलिटिकल पार्टीहरूले नै भाग लिए, निर्वाचन आयोग पनि वैध नै हो र जनताले, जो जनता पनि वैध नै हुन्, जनताले भोट दिएर चुनाव भयो।
सबैले नै कतै मतपेटिका पनि लुटिएन, केही पनि भएन, एकदम सम्पन्न
भएन। अवैध सरकारले गराएको भयो भने चुनाव चाहिँ वैध भयो।
भए
त्यो वैध चुनावले रासोपालाई प्रचण्ड बहुमत दियो। झन्डै झन्डै एकटा दुईटा सिटले नपुगेर
पनि दुई तिहाईमै पुग्यो भनौँ न,
दुई तिहाईको नजिक पुर्यायो। तर त्यत्रो म्यान्डेट जनताले म्यान्डेट दिएको सरकार बनेपछि यसले लोकतान्त्रिक चाहिँ तत्त्वहरूलाई, लोकतन्त्रका चाहिँ मूल्य मान्यतालाई बलियो बनाउनु पर्नेमा दुर्भाग्यको कुरा चाहिँ के भयो भन्दाखेरि यसले लोकतन्त्रका जगहरूलाई, लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूलाई कमजोर पार्दै लगेको जस्तो अनुभूति जनताले जो गरेका छन् त्यो एकदम सही हो।
हो
जसरी यो सरकारको चाहिँ सरकारले जस्तो किसिमको नीति लिइरहेको छ, जुन गतिमा, जुन बाटोमा यो सरकार हिँडिरहेको जस्तो देखिन्छ, त्यसले चाहिँ हुनसक्छ कि यो पुरा प्रणालीलाई नै दुर्घटनामातिर लैजाने हो कि भन्ने आशंका बढेको छ।
लैजाने हो कि भन्ने आशंका छ नि।
यो जनताले जुन चाहिँ आशंका गरिरहेछन् त्यो आशंका चाहिँ म पर्याप्त आधार छन् भन्ने मलाई लाग्दछ।
जुन राज्य, जुन प्रणाली र जसका आधारमा उहाँ निर्वाचित भएर आउनुभयो, कम्तीमा पनि यो संसद आह्वान भइसकेपछि पहिलो बैठकमै पनि आफ्ना मतदाताहरूप्रति चाहिँ अनुग्रहित भएर धन्यवाद ज्ञापन यही संसद मार्फत एउटा सम्बोधन गरेर धन्यवाद ज्ञापन पनि दिनुपर्ने एक किसिमको परम्परा थियो नि त। त्यसमा पनि उहाँ जाँदै जानु भएन।
एकदम। अब तपाईँको चाहिँ अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ माइन्डसेट चाहिँ बुझि नसक्नु जस्तो छ। किनभने उहाँले उहाँको पार्टीलाई उहाँलाई समेत प्रचण्ड बहुमत दिने जनतालाई चाहिँ मतदान गरेको आफूलाई जिताएकोमा धन्यवाद दिनुभएको छैन।
छैन, छैन,
त्यसपछि जुन संसदले उहाँलाई प्रधानमन्त्री निर्वाचित गरायो त्यो संसदको पहिलो अधिवेशनमा उहाँले चाहिँ संसदमा उभिएर त्यो संसदलाई धन्यवाद दिनुपर्ने, संसदलाई सम्बोधन गर्नुपर्ने, अहिलेसम्म संसदलाई सम्बोधन उहाँले गर्नुभएको छैन।
प्रधानमन्त्री बन्नु हो, अहिलेसम्म गर्नुभएको।
यस्तो देखिन्छ कि बालेन्द्र शाहकोलाई चाहिँ नेपाली जनताले चाहिँ चुनाव गरेर भोट दिएर उहाँलाई प्रधानमन्त्री बनाएकै होइन, यो संसदले उहाँलाई प्रधानमन्त्री बनाएको होइन भन्ने चाहिँ किसिमको एउटा चाहिँ धारणा बनाउनलाई उहाँ तयार हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
कतै एलियन जस्तो व्यवहार चाहिँ होइन, बाहिरबाट कतैबाट ल्याएको यो जनताको संसद सांसदको भूमिका चाहिँ छैन भन्ने जस्तो देखियो।
उहाँको स्वभावमै पनि यो नैसर्गिक स्वभावमा पनि के समस्या छ कि जस्तो लाग्छ मलाई। किनभनेदेखि उहाँले त्यत्रो दिन चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो, तर उहाँले एउटा प्रेस कन्फरेन्स गर्नु भएन, जनतासँग एउटा संवाद पनि गर्नु भएन। यहाँसम्म कि उहाँको अन्तर्गत गरेर एउटा नगरपालिका महानगरपालिका भनेको चाहिँ त्यो उहाँ मात्रै होइन नि, महानगरपालिका भनेको चाहिँ महानगरको उहाँ मेयर पनि हो, उपमेयर पनि हो, र 32वटा वडा छन् काठमाडौँमा, 32वटा वडाका वडा अध्यक्षहरू पनि हुन्, वडा सदस्यहरू पनि छन्, र सरकारको प्रतिनिधिको रूपमा चाहिँ प्रमुख कार्यकारी अधिकृत आउँछ, ऊ पनि त्यतिले बनाएको महानगरपालिका हो।
वडा अध्यक्ष छन्, वडा सदस्यहरू छन्,
तर उहाँले चाहिँ एकल निर्णयबाट मात्रै काम गर्नुभयो र पछि चाहिँ यत्रो ठुलो समस्या पनि उत्पन्न भयो कि कति दिनसम्म त त्यो कार्यकारी
प्रमुख कार्यकारी अधिकारी
अधिकारीलाई काम गर्न नदिएर आखिर चाहिँ उपमेयरले चाहिँ त्यो उसको ढोकामाथि लगाएको ताल्चा फुटाएर उसलाई आसनमा बसाउनु पर्यो। र त्यति बेला चाहिँ उहाँले एउटा अचम्मको कुरा के गर्नुभयो भनेदेखि आफूलाई मात्रै चढ्नलाई एउटा लिफ्ट बनाउनु भयो। त्यो चाहिँ त्यसको कोड चाहिँ आफूसँग मात्रै थियो।
त्यसमा हो
भनेपछि अहिलेको यो प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ स्वभावमा चाहिँ संवादहीनता, सद्भावको बदला सद्भावको सट्टा अलि हेलचेक्राइ, अवहेलना, वैरभाव मानिसहरूप्रति, र उहाँहरूको चुनावको चाहिँ मुख्य ऊ पनि उहाँहरूले चुनिएको पनि के लाग्छ भनेदेखि मुख्य रूपले अरूप्रति पुरानाप्रतिको घृणालाई बेचेर उहाँ चाहिँ चुनाव जित्नु भएको हो।
अभय बाहिर घृणाले भेट्छ,
घृणालाई बेचेर उहाँले आफ्नो नीति तथा कार्यक्रम योजना देश बनाउने चाहिँ सारा कुरोलाई बेचेर होइन, त्यसलाई देखाएर होइन, पुरानाप्रतिको घृणालाई
घृणालाई त को त पसलै थापेर।
घृणाको पसल थापेर उहाँले जिते हुनाले उहाँकोमा गम्भीर रूपले चाहिँ समस्या छ भन्ने मलाई लाग्दछ।
यति हुँदाहुँदै पनि दाइ कस्तो भनेदेखि यो हिजोको नीति तथा कार्यक्रम जुन सरकारले उहाँकै कार्यक्रम हो नि त, प्रधानमन्त्रीकै कार्यक्रम हो, नीति कार्यक्रम भने त मन्त्रीहरूको त होइन।
र हो होइन
संसदप्रति उत्तरदायी हुन्छ मन्त्री प्रधानमन्त्री भनेर संविधानमा लेखेकै छ, त्यही संसद हो, त्यही बैठक हो।
हो
कमसेकम पनि यो नीति र कार्यक्रममा चाहिँ प्रधानमन्त्री आइदिनु पर्यो र यसको सवाल जवाफमा उहाँ सरिक हुनु पर्यो भनेर विपक्षीहरूले त अब ठिकै त उनीहरूले आवाज उठाएका हुन् नि। हेर्दाखेरि कमसेकम आएर त्यो सवाल जवाफमा भाग लिइदिए बसिदिए त हुन्थ्यो नि। त्यसबाट पनि उहाँ बाहिर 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 भागेर अरू कसैलाई एउटालाई चाहिँ नि नियमावलीमा त्यो छँदैछ भनेर त्यसमा टेकिएर अनि संसद र सांसदहरूबाट भाग्न खोज्ने परम्परा, यो त यसलाई त के क्रमभङ्गता भन्ने।
यो क्रमभङ्ग भन्दा पनि यो चाहिँ के भनेदेखि यो सरासर गैर संवैधानिक, गैर नैतिक, अशिष्ट र मर्यादाच्युति भन्न सकिने व्यवहार हो यो। यो उहाँले यो न नीतिले मिल्छ, न मर्यादाले मिल्छ, न चाहिँ संविधानले दिन्छ, न उहाँको चाहिँ पदीय जिम्मेवारीले नै अनुमति दिन्छ उहाँलाई चाहिँ त्यसबाट भाग्न मिल्दै मिल्दैन। किनभनेदेखि त्यो नियम बनाएको एउटा मन्त्रीलाई पनि अराउन सक्छ भनेको त के भने प्रधानमन्त्री त्यहाँ अनुपस्थित हुने भयो, प्रधानमन्त्री अस्वस्थ भयो, त्यो अवस्थामा विदेशमा रह्यो भने त्यो अवस्थामा चाहिँ सरकारको प्रतिनिधित्व गरेर एउटा मन्त्रीले गर्ने कुरा हो।
विदेशमा रह्यो, संसद पनि चालु होस् न त भन्ने आशै हो।
तर प्रधानमन्त्रीको मुख्य कुरो चाहिँ के भने सरकारको प्रमुख पनि प्रधानमन्त्री हो र यो संसदप्रति चाहिँ उत्तरदायी हुनुपर्ने प्रधानमन्त्रीले नै हो।
हो।
त्यस कारणले यो चाहिँ कुनै पनि हालतले चाहिँ यो यसलाई ठिक भन्न सकिँदैन। यसले के देखिन्छ भनेदेखि उहाँ चाहिँ निर्वाचित तानाशाहीतर्फ चाहिँ अगाडि बढिरहेको एउटा चाहिँ आत्मविश्वासहीन एउटा नेताको रूपमा प्रस्तुत हुनुभएको छ बालेन शाहजी।
अब एकजना साथीले मलाई बिहान देखाउँदै थिए, यो प्रसङ्गमा कुरा हुँदै गर्दा, र बालेनको स्ट्याटस यस्तो आयो भनेर देखाउँदै थिए कि बालेनको नामबाट आएको स्ट्याटसमा यो संसदमा त के फुर्ती लडाउनु पर्यो, विपक्षीहरूले विरोध पो के गर्नु पर्यो, चर्को चर्को आवाजमा किन बोल्नु पर्यो, यो संसदमा त मैले ठ्याक्कै चाहिँ भोटे ताल चाहिँ लगाइदिनु पनि सक्छु नि भन्दै गरेको चाहिँ ल हेर्नुहोस् भनेर देखाउँदै थिएँ।
त्यो मैले पनि पढेँ, तपाईँको त्यो एक्ज्याक्टली मैले त्यो पनि पढेँ। अब म स्योर छैन यो चाहिँ उहाँको नाममा अरूले गरिदिया हो अथवा उहाँले गरिदिया हो, तर त्यसले एउटा कुरो चाहिँ भन्छ के भनेदेखि बालेनको मनमा यही कुरो खेलिरहेको होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
कहाँबाट आयो त्यो सोर्स के हो? हो हो हो, कमसेकम पनि त्यो साइकोलोजी
त्यो बालेनको होइन भने पनि प्रधानमन्त्री बालेन्द्र शाहको मनमा यस्तै कुरा खेलिरहेको होला भनेर अनुमान गर्न चाहिँ, किनभने उहाँको सारा यो जनताबाट टाढा रहने, संसदबाट टाढा रहने, कसैसँग चाहिँ जिम्मेवारी बोध नगर्ने, अनि जसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, जसको चाहिँ सुसञ्चालन गर्नुपर्छ त्यस्ता गरिब गुरुवाहरूसँग वार्तै नगरिकन अघिल्लो दिन चाहिँ माइकिङ गरिदिएर बिहान सबेरैदेखि डोजर लगाइदिने उहाँको जुन चाहिँ क्रियाकलाप गतिविधि छ
सम्वाद नगर्ने।
Let me in Korean aesthetic for your beautiful life.
त्यो गतिविधिले चाहिँ के देखिन्छ भनेदेखि यो त्यो स्ट्याटस उहाँले आफूले नलेख्नु भए पनि उहाँले लेख्नु पऱ्यो भने त्यही लेख्नुहुन्छ भन्ने चाहिँ मलाई पनि लागेको हो।
अब यसमा हिजो त नि अब संसदको नीति तथा कार्यक्रममा स्वर्णिम वाग्लेले जवाफ दिइराखेको र हिजोकै दिनको गतिविधिमा नेपाली काङ्ग्रेसको व्यवहारलाई प्रशंसा पनि गरियो, आलोचना पनि गरियो। किनभने नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाबाट राष्ट्रिय स्वतन्त्र पार्टीको त शून्य प्रतिनिधित्व छ। अब त्यो अवस्थामा नीति तथा कार्यक्रमलाई पारित गराउने काम चाहिँ काङ्ग्रेसले र नेपाली कम्युनिस्ट पार्टीले मिलेर गरे, त्यो ठिक भयो एकातिर। अर्कोतिर प्रतिनिधि सभामा चाहिँ किनभने सम्पूर्ण विपक्षीहरू प्रधानमन्त्रीले हो जवाफ दिनुपर्ने, प्रधानमन्त्री आउनुहुन्न भने हामी सदन बहिष्कार गर्छौँ भनेर सबै विपक्षीहरू निस्कँदा नेपाली काङ्ग्रेस चाहिँ झन् स्ट्यान्डिङ ओभेसन दिएर उभिएर खडा भएर बसिराख्यो। उता चाहिँ नि स्वर्णिम वाग्लेजीले जवाफ दिनुभयो र उसले त पछि त वक्तव्य के आयो भनेदेखि सर्वसम्मतिबाट नीति तथा कार्यक्रम प्रतिनिधि सभाले पारित गर्यो भन्दाखेरि काङ्ग्रेसको दोहोरो चरित्र देखियो नि,
त्यो चाहिँ के मलाई के लाग्छ भनेदेखि अब यसमा चाहिँ काङ्ग्रेसको प्रवक्ताले अथवा चाहिँ काङ्ग्रेसको संसदीय दलको नेता अथवा प्रमुख सचेतकले राम्ररी जवाफ दिन सक्लान्।
ले जवाफ दिनुपर्छ।
तर मेरो विचारमा चाहिँ यो डेडलकलाई नराखौँ, सरकारको नीति तथा कार्यक्रम चाहिँ पारित भएन भनेदेखि चाहिँ अरू संसदीय जटिलता उत्पन्न हुन्छ।
जटिलता सुरु हुन्छ।
त्यसो भएको हुनाले चाहिँ यो जटिलता नगराउनका लागि त्यसो गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर भित्र केही कुरा छ उनीहरूको भनेदेखि तपाईँले चाहिँ प्रमुख सचेतक अथवा विश्वराज आङ्ग्नेसँग सोध्नु भएदेखि बेस होला।
त्यताबाट आउँछ जवाफ चाहिँ, होइन?
हजुर, हो,
त्यो सही कुरा हो, त्यो चाहिँ ठिक छ। तर त्योभन्दा अघिल्लो दिनमा जुन बालेनजीले चाहिँ एउटा असंसदीय र अमर्यादित व्यवहार चाहिँ राष्ट्रपतिलाई बोलाएर लिएर आएर यहाँ सम्बोधनको प्रति उहाँले टक्राइसकेपछि पढ्दै गर्दा चाहिँ फ्याट्ट बाहिर निस्कनुभयो कि यो चाहिँ के छ भनेदेखि कुनै परम्परा र संस्कारको विपरीत वर्ल्डमै कतै केही नभएको छ नि घटना उहाँले घटाइदिनु।
त्यो बिल्कुल त्यो चाहिँ त्यो एउटा व्यक्तिको रूपमा पनि, त्यो प्रधानमन्त्रीको रूपमा पनि र रासोपाको पार्टीको प्रतिनिधित्व गरेर चाहिँ प्रधानमन्त्री भएको व्यक्तिका हिसाबले पनि कुनै पनि हिसाबले पनि उहाँ चाहिँ त्यसरी बाहिर निक्लिनुहुन्न थियो। त्यो चाहिँ एकदमै अमर्यादित, अनुशासनहीन र सम्भवतः उहाँ चाहिँ त्यो प्रधानमन्त्री जस्तो गरिमामय पदका लागि योग्य हुनुहुन्न कि भन्ने कुरातर्फ सङ्केत गर्ने विषय हो यो।
विषय हो। ठिक ठिक। अनि पछिल्लो समय चाहिँ के छ, आर्मीको चालढाल बढेको छ भनेर आम मान्छेले टिका टिप्पणी गरे। यसै बारेमा पनि संसदमा रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिमा पनि आर्मीले कडा टिप्पणी गरेपछि संसदको रेकर्डबाट त्यसलाई हटाउने काम भइसकेको रहेछ। आर्मी पनि बाचाल भएर हिजो आज बाहिर छ।
अब अहिलेको यो आर्मीको भूमिका चाहिँ अहिलेको हाम्रो नेपाली सेनाको यो अशोकराज सिग्देलजीले नेतृत्व गरेको जुन नेपाली सेना छ, यो नेपाली सेनाले चाहिँ यो जेनजी आन्दोलनको बेलादेखि नै आफ्नो मर्यादालाई गुमाएको छ मेरो दृष्टिकोणमा। सबभन्दा पहिलो कुरो त के भनेदेखि जेनजी आन्दोलनपछि यो खास गरी 24 गतेको चाहिँ विध्वंसलाई कम गर्न अथवा रोक्नका लागि आर्मीले कम्तीमा पनि आफ्ना चाहिँ जवानहरू थुप्रै भएको सिंहदरबार जस्तो ठाउँमा पनि आर्मीले एक त त्यो जल्नबाट रोकेन, त्यो गम्भीर आपत्तिजनक कुरा हो त्यो
रोकेन। त्यहाँ त 700 आर्मीको टुकडी भित्रै थियो,
छ। त्यो केही छैन है, एउटा ट्याङ्क खडा गरिदिएर मेसिन तेर्स्याएको भए त्यहाँ सिंहदरबारभित्र को जान सक्थ्यो भने त्यो चाहिँ जानी जानी सुरक्षा नदिएकै हो आर्मीले, एउटा कुरा।
कोही पनि छैन, कोही छैन, कोही छैन।
दोस्रो कुरा चाहिँ अब एक्ज्याक्टली आर्मीको र राष्ट्रपतिको, अशोकराज सिग्देल र राष्ट्रपति रामचन्द्र पौडेलको बिचमा के कुरा भयो त हामीलाई ठ्याक्कै थाहा छैन।
थाहा भएन, थाहा भएन।
तर भनिएअनुसार चाहिँ आर्मीले राजीनामा मागेको थियो
हो, मागेको थियो, त्यो सुन्न मात्रै
रामचन्द्र पौडेलको, त्यो कुरो बाहिर आएको छ, सत्य के हो थाहा छैन है मलाई।
आएको थियो, थाहा छैन।
त्यसपछि पनि जब केपी ओलीजीले प्रधानमन्त्रीको रूपमा चाहिँ सुरक्षा माग्नुभयो, सुरक्षा माग्दाखेरि तपाईँले राजीनामा दिनुभएपछि र संसद भङ्ग गर्नलाई चाहिँ सिफारिस गरेपछि अथवा अर्को प्रधानमन्त्रीलाई बनाउनलाई सिफारिस गरेपछि मात्रै तपाईँलाई चाहिँ सुरक्षा दिन्छु भनेर भनेको कुरा पनि आएको छ।
मात्रै आएको छ
एक त्यसपछि आर्मीको वक्तव्य आएको छ, यो स्टेक होल्डर हो, त्यसलाई पनि बैठकमा आऊ भनेर।
भने
फेरि प्रधानमन्त्री, देशको प्रधानमन्त्री नियुक्ति गर्ने कुरोको वार्ता चाहिँ आर्मी हेडक्वार्टरमा कहाँ हुन्छ भने हाम्रो यो संविधानले आर्मीलाई चिन्छ, त्यसरी सरकार बनाउने कुरामा चिन्दैन
समिति चिन्नु। अहिलेकै प्रधानमन्त्रीले नै उभिएर भन्नुभयो नि, प्रतिनिधि सभा भङ्ग गर, वार्ताको लागि चाहिँ भद्रकाली आइज।
भनेपछि यो आर्मीको भूमिका त्यतादेखि नै ऊ छ। र अर्को कुरा पनि यो हाम्रो बालेन्द्र शाहजी चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर भएपछि पहिला भेटेको चाहिँ उसले आर्मीलाई, आर्मी चिफलाई।
आर्मी
र अहिले पनि त्यो यो चाहिँ यो संयोग हो कि दुर्योग हो थाहा छैन मलाई, तर अहिले पनि बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा भाग लिएको एउटै मात्रै औपचारिक कार्यक्रम भनेको आर्मीको चाहिँ ब्यारेकमा गएर त्यो क्याडेटहरूलाई चाहिँ सम्बोधन गरेको, त्यो एउटा।
सम्बोधन त्यही एउटा
भनेपछि तपाईँको काहीँ न काहीँ यो आर्मी र बालेन्द्र शाह अथवा यो जेनजी आन्दोलन सेबोटेज गर्ने तत्त्वका बिचमा दुरभिसन्धि त छैन, कुनै एउटा चाहिँ यो खराब मनसायको गठबन्धन त छैन भन्ने आशंका बलियो छ।
छैन भन्ने चाहिँ नि आम मान्छेमा आशंका छ।
त्यो आशंका मेरो मनमा बराबर उठिरहन्छ है लाल।
बराबर, ठिक ठिक। अनुमान चाहिँ मान्छेले के गर्दैन, अब नेपाल चाहिँ कमतीमा पनि पाकिस्तानी मोडलमा जान थाल्यो, त्यही दिशातर्फ लाग्न थाल्यो। किनकि आर्मीले गएर चाहिँ उहाँ सुकुम्बासी बस्तीमा चलेको डोजरको सँगसँगै अघि पछि गरेर आर्मी हिँड्नु हुने, सिंहदरबार र आफ्नो परमाधिपति राष्ट्रपतिको भवन जल्दाखेरि चाहिँ आँखा छोपेर बस्ने भएपछि पुरै पाकिस्तानी मोडलमा गयो त भनेर मान्छे
यो चाहिँ त्यो मानिसहरूको मनमा त्यो आशंका उठेको छ भने त्यो बिल्कुलै जायज छ। मलाई पनि के लाग्छ भनेदेखि आर्मीले चाहिँ अस्वाभाविक गतिविधि देखाएको कुरा त देखिहाल्यो, मैले अघि पनि भने,
देखि देखि
तर त्यो देशको लागि चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ। किनभने पाकिस्तान जस्तो चाहिँ एकदम साधन सम्पन्न देश अहिले जुन दुर्दशा भएको छ, त्यो देशको त्यो राजनीति उठ्नै नसक्ने जसरी थला परेको छ, त्यो चाहिँ आर्मी र त्यहाँको कठमुल्लाहरूको चाहिँ धार्मिक अन्ध मौलवीहरूको चाहिँ हस्तक्षेपले गर्दाखेरि हो।
मौलवीहरू।
नेपालमा पनि यो अति हिन्दूवादी र आर्मीको चाहिँ ऊ मिलेर यो भयो भनेदेखि नेपालको हालत चाहिँ त्यसै पनि हामी आर्थिक रूपले गर्नुपर्ने जति हामी विकास गर्न सकेका छैनौँ, हामी आर्थिक रूपले कमजोरै छौँ, गरिब मुलुककै रूपमा हामी बाँचिरहेको छौँ। आर्मीको ऊ भयो भनेदेखि पाकिस्तानको चाहिँ एकदम मजबुत अर्थतन्त्र भएको हुनाले पाकिस्तान चाहिँ ध्वस्त चाहिँ भइसकेको छैन, हामी चाहिँ ध्वस्त हुन बेर लाग्दैन है।
छैन, हामी चाहिँ ध्वस्त हुने।
त्यो आर्मी त्यस कारणले तपाईँको यो मिडियमको माध्यमबाट म आर्मीलाई पनि अनुरोध गर्न चाहन्छु के भनेदेखि कहिल्यै पनि राजनीतिमा इन्भल्भ नभएको नेपाली सेनालाई राजनीतिमा इन्भल्भ नगर्नुहोस् तपाईँहरू,
अहिलेसम्म त त्यो इतिहास छैन।
छैन। तर यो पटक देखियो,
यो पटक चाहिँ सुरुदेखि नै, भदौदेखि नै त्यो संलग्नता देखिएको छ।
बिल्कुल
मलाई चाहिँ नि एकजना साथीले के भन्नुभयो भने आज हरि अधिकारीसँग बस्दैछु भन्दा एउटा प्रश्न सोधिदिनु होला भन्नुभयो। त्यो प्रश्न चाहिँ के हो भनेदेखि प्रधानमन्त्री बालेनजी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको संविधान संशोधन गरेरै त्यसको चाहिँ नि स्थापना हुनुपर्छ र त्यो लाइनमा जानुपर्छ भन्ने हुनुहुन्छ, जहाँ सम्पूर्ण अधिकार चाहिँ नि आफूमा केन्द्रित गरेर राख्ने, संसद पनि चाहिँ केही भने उनीहरूले आफू गर्दै जान्छन्, त्यसलाई प्रति पनि जवाफदेही हुनु नपर्ने आदि कुराको कारणले गर्दा उहाँ चाहिँ त्यसैको चाहिँ एउटा चाहिँ नि पूर्वाभ्यास र रिहर्सल गर्दै हुनुहुन्छ नि त भनेर भन्दै त्यो सोधिदिनुहोस् हो भनेर सोधिदिनुहोस् भन्नुभयो।
भन्नुहोस्, हो त्यो हो, 100% हो। किनभने यिनीहरूको चाहिँ तपाईँले याद गर्नुभयो होला, जेनजी आन्दोलनलाई चाहिँ सुदन गुरुङहरूले सबोटेज गरिसकेपछि यिनीहरूले प्रत्यक्ष राख्छौँ भनेर त राष्ट्रपाल त उनै गरेको छ नि, हामी प्रत्यक्ष कार्यकारीमा जान्छौँ भनेर त उनीहरूको दस्तावेज छ त्यो।
कार्यकारी छ छ
त्यस कारणले उहाँ त्यसैमा जाने हो। त्योभन्दा पनि मलाई के लाग्छ भनेदेखि उहाँ चाहिँ हाम्रो बालेन्द्र शाह चाहिँ एक छत्र रूपले म चाहिँ यो देशको चाहिँ चक्रवर्ती सम्राट हुन्छु भनेर आउनुभएको छ राजनीतिमा। त्यसो चाहिँ सबै देखिन्छ, किनभने उहाँले मेयर हुँदाखेरि पनि कसैको कुरा सुन्नु भएन।
सुन्नु,
अब अहिले त उहाँ चाहिँ सर्वशक्तिमान चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, त्यत्रो चाहिँ म्यान्डेट जनताले दिएको, उहाँका पछाडि चाहिँ भेडा जस्तै भए पनि उहाँका पछाडि 181 जना सांसद छन्, तीमध्ये अधिकांश भेडै छन्, छनलाई चाहिँ अधिकांश चाहिँ भेडै प्रवृत्तिका छन्।
आफू छोडेर 181
किनभने त्यो कतिजनालाई त तपाईँको चाहिँ त्यो म सांसद भएर के गर्नुपर्छ भन्ने थाहा छैन,
छैन,
म किन सांसद छु भन्ने पनि थाहा छैन होला।
किन पनि थाहा छैन। प्रशिक्षण दिएको दिएछ, प्रशिक्षण पनि के र अब एकजनाको चाहिँ सभापतिको भाषण सुनाउने, अब त्यसमा त छलफल त खासै केही छैन।
होइन, यस्तो चाहिँ यो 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 भने चाहिँ के भने यो एक किसिमको चाहिँ स्मार्ट मान्छेहरूको चाहिँ राज्य हो यो, स्मार्टोक्रेसी हो यो। यो स्मार्टोक्रेसीहरू चाहिँ खास गरी अझ चाहिँ यिनीहरू चाहिँ टेक्नोलोजी स्याबीहरू, टेक्नोलोजीबाट आएका हुन् यिनीहरू त। यिनीहरू चाहिँ सामाजिक सञ्जालले
टेक स्याबी।
त्यस्तो हो। त्यस कारण त्यस्तोहरूले चाहिँ आफ्नोलाई ऊ त बनाउँछन्, फलोवर त बनाउँछन्, तर साथी बनाउँदैनन्। यो अहिले बालेन शाहका चाहिँ जिउ आफू बाहेक र दुई चारजना उहाँको विश्वास प्राप्त मान्छेहरू बाहेक, राजनाथ पाण्डे जस्ता चाहिँ खल्तीका मान्छेभन्दा बाहेक अरूलाई उनले संसद पनि मान्दैन होला जस्तो लाग्छ मलाई बालेन शाहजीले।
त्यो कुरामा पनि समस्या होला।
बिल्कुल समस्या छ, किनभने उहाँलाई अब केही मतलब रहन्छ उनीहरूको सांसद बन्ने भन्ने त देखियो नि त।
होला।
यदि उनीहरूको सांसदहरूको चाहिँ मर्यादाको प्रति उहाँलाई चाहिँ कुनै सम्मान भएको भए त संसदलाई गएर त उहाँ सम्बोधन त गर्नुहुन्थ्यो नि त। भनेपछि त्यो प्रतिपक्षलाई नमान्नु बेग्लै कुरा हो, तर आफ्नै सांसदप्रति पनि उहाँको हृदयमा कुनै सम्मान छ जस्तो मलाई लाग्दैन।
सांसदप्रति, पार्टीप्रति, दलप्रति।
अब दलीय पद्धति बहुलतावादलाई मान्ने मान्छेले चाहिँ यसरी चाहिँ निरङ्कुश शासक हुने अभिमत राख्दैन नि। जसले बहुलवादलाई मान्दछ, जसले चाहिँ विविध विचारहरूको चाहिँ सङ्गुफनलाई चाहिँ स्वीकार गर्छ, त्यो मान्छे चाहिँ त प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ व्यवहार गर्दैन नि। अहिले बालेन शाहले जे गरिरहनु भएको छ यो प्रत्यक्ष कार्यकारी यो त अमेरिकाको राष्ट्रपतिले गर्ने खालको कुरा हो यो।
त्यो डोनाल्ड ट्रम्पले गर्ने खालको कुरा।
त्यहीले पनि अमेरिकामा पनि अब लोकतन्त्र संस्था स्थापित भइसकेका हुनाले उहाँलाई पनि नियन्त्रण गर्ने धेरै ठाउँ छ।
त्यो त उहाँलाई सेनेटले गर्छ, काङ्ग्रेसले गर्छ, उहाँहरूको त छँदैछ नि।
काङ्ग्रेसले गर्छ, सेनेटले गर्छ।
अन्त अब हामी कहाँ पनि गर्नु पऱ्यो त संसदले गर्नु पऱ्यो नि। अब संसदले नटेरेपछि के गर्नुहुन्छ तपाईँ? संसदमा जाँदै जाँदैन कोही मान्छे भनेदेखि अब प्रधानमन्त्री जुन संसदबाट निश्रित भएको पावर इन्जोय गरिरहेको छ, इन्टरटेन गरिरहेको छ, त्यसलाई नै मान्दैन भने त्यो अब के गर्न सकिन्छ भन्नुहोस् त?
अनि सभामुखले रुलिङ गर्न सक्नु पर्थ्यो भन्ने कुरा पनि निकै टिका टिप्पणीमा छ।
त्यो एकदम
किनभने उहाँले भन्न सक्नु पर्थ्यो, किनभने आम हाम्रा सांसदहरूले प्रधानमन्त्री खोजिराख्नु भएको छ, प्रधानमन्त्रीजी यहाँ आएर कमसेकम पनि सांसदहरूको जिज्ञासालाई तपाईँले शान्त गर्न सम्बोधन गर्नु पर्यो भन्ने कुरा त त्यो सभामुखको आफ्नो जिम्मेवारीभित्रै पर्यो त।
अब त्यो सभामुखले गर्नै पर्ने हो। सभामुखले यहाँ म अहिले
सूर्यकिरण गुरुङ
सूर्यकिरण गुरुङजीले भन्नुभएको म सम्झन्छु। उहाँले प्रश्न भन्नुभएको छ के भनेदेखि यो विषयमा सभामुखले रुलिङ गर्नै पर्ने हो। सभामुख चाहिँ त्यो एक त अब ऊ सभामुख भइसकेपछि पार्टीको पनि रहेन, अहिले डोलप्रसाद राज्यसभाको नेता त मान्नु भएन नि हामीले, मिल्दैन।
रह्यो, त्यो भएन, मिल्दैन थियो
अनि तर उहाँले त्यो गर्नुपर्ने हो। र फेरि मलाई के लाग्छ भने उहाँ पनि बालेन्द्र शाहको प्रभावबाट डराउनु भएको जस्तो छ, किनभने अघिल्लो दिनसम्म त उहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो म चाहिँ उहाँलाई मनाउन प्रयास गर्छु, म कुरा गर्छु
भन्दै हुनुहुन्थ्यो, म ल्याउँछु कुरा गर्छु भन्नुभएको थियो।
भन्नुभएको थियो। तर पछि नआएपछि उहाँले चाहिँ एउटा नियमावलीको एउटा चाहिँ सानो चाहिँ वाहियात धारालाई चाहिँ दफालाई चाहिँ उल्लेख गरेर बचावट गर्नुभयो अहिले।
38 नियमावलीको 38।
त्यस कारणले यो मलाई के लाग्छ भनेदेखि यो राज्यसभा भनेको चाहिँ एकदमै निहित स्वार्थी मानिसहरूको चाहिँ जमात हो। त्यही निहित स्वार्थी अलिक कसैको बालेन्द्र शाहको ठुलो स्वार्थ छ, यो देशको चक्रवर्ती सम्राट हुने स्वार्थ छ भनेदेखि डोलप्रसादको पनि सकेसम्म पावर इन्जोय गर्ने चाहिँ स्वार्थ होला। तर उहाँहरूले देश, संविधान, कानुन, जनताप्रतिको उत्तरदायित्वलाई चाहिँ एक रत्तीभर पनि ध्यान दिए जस्तो लागेन,
त्यो कुरा त नि त्यो किसिमको भएको हुनाले म त्यो प्रश्न गरेँ। अरू कुरा नीति तथा कार्यक्रम पास भयो, पारित भयो राष्ट्रिय सभा प्रतिनिधि सभाबाट। नीति तथा कार्यक्रम अघिल्ला नीति तथा कार्यक्रमभन्दा यो के कुरामा फरक आयो, जुन क्रमभङ्गता भयो भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू भनिराख्नु भएको छ, त्यस्तो क्रमभङ्गता नीति कार्यक्रम मोडल मोडालिटीमा केही देखिन्छ?
केही पनि छैन, केही पनि छैन। यो उही पुरानै कुराहरूलाई उल्टाइपल्टाइ गरेको छ र उहाँहरूको टाउको खाइरहेको समस्याहरूको बारेमा अलि उल्लेख छ, जस्तो सहकारीको पैसा कसरी तिर्ने भन्ने बारेमा, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने बारेमा, किनभने उहाँहरूको चाहिँ पार्टीको सभापति त्यसमा मुछिनु भएको छ नि त।
किन सरकारले नै पैसा दिने भनिदियो नि त, सरकारले चाहिँ त्यसलाई सापाटी दिएर पछि चाहिँ शोधभर्ना गर्न सक्ने भनेर त कानुनै भन्यो त।
त्यस कारणले त्यस्ता कुराहरूलाई सम्बोधन गरेको भन्दा बाहेक, लफाजीभन्दा बाहेक, शाब्दिक चाहिँ जन्जालभन्दा बाहेक त्यसमा नौलो कुरा चाहिँ मैले चाहिँ भेटिनँ। अब त्यो नीति तथा कार्यक्रमको प्रश्न, सांसदहरूले सोधेको प्रश्नको जवाब प्रधानमन्त्रीले नदिएको कुरो चाहिँ नौलो भयो।
त्यो चाहिँ क्रमभङ्गता त्यसमा चाहिँ भयो।
त्यो चाहिँ एउटा नौलो, त्यो चाहिँ एउटा रेकर्डको कुरा हो, त्यो चाहिँ अहिलेसम्म नभएको।
त्यो अहिलेसम्म नभएको त्यो ठुलै क्रमभङ्गता भयो,
त्यसलाई चाहिँ क्रम भन्न माग्नुहुन्छ भनेदेखि त्यसलाई चाहिँ अब मैले भन्दाखेरि चाहिँ घोर नकारात्मक क्रमभङ्गता हो त्यो, होइन
सकारात्मक होइन। क्रमभङ्गता त मतलब अब यसलाई चाहिँ नि नयाँ दिशा निर्देश गर्ने कुरालाई होइन, समाज जनतालाई चाहिँ
हो। होइन, क्रमभङ्गता गर्न सकिन्छ। जस्तो के भन्दाखेरि ढोका खोलेर भित्र पस्नुभन्दा झ्यालबाट पस्यो भने क्रमभङ्गता भयो नि, तर त्यो त झ्यालबाट पस्या त राम्रो त भएन नि त।
भयो भएन भएन
क्रमभङ्ग हुने बित्तिकै सबै कुरो राम्रो हुन्छ भन्ने छैन, नयाँ भन्ने बित्तिकै सबै कुरो राम्रो हुँदैन नि,
होइन। क्रमभङ्गता भन्दैमा बाउलाई छोरो छोरो भन्न त मिलेन।
मिल्दैन
त्यहाँ पनि एउटा कुरा मतलब नीति तथा कार्यक्रममा चाहिँ जार्गनै जार्गन धेरै भयो भनेर कसैले मलाई चाहिँ भन्दै थियो। जार्गनै शब्द शब्दावली जति पनि छन् बाहिरपट्टि जुन रेडिमेड आउँछ नि, त्यो कसले गरेको, त्यसमा पनि ओनरसिप चाहिँ यो सरकारको छैन कि क्या हो, कहाँबाट बनेर आयो, के भयो, त्यो भुइँ मान्छेहरूको कुराकानी छैन त्यसमा, तल्लो वर्गका मान्छेहरूको कुराकानी त्यहाँ आएन।
हो।
माथि माथि बिचै बिच बिचै बिच बिचै बिचबाट जो नेपाल बस्दा उनको खातिर नेपाल बस्ने भए पनि तिनका उच्च स्तरका माथिल्लोको लागि यस्तो किसिमको कुराहरू पो नीति कार्यक्रममा आयो भन्ने कुरा भयो कि।
यो चाहिँ यसो छ, यो एक त अहिले के देखिन्छ भनेदेखि राजसभाले भुइँ मान्छेहरूको भोट त प्रशस्त लियो, तर यो भुइँ मान्छेहरूको पार्टी होइन। बालेन्द्र चाहिँ एलिटहरूको, धनाढ्यहरूको प्रतिनिधि हो।
हो
तपाईँ त्यही देख्नुभयो नि, तपाईँले एउटा सामान्य कुरो हेरौँ न, बालेन्द्र शाहको मन्त्रीमण्डलमा भएका मानिसहरू गरिब एकजना छ,
अब करोडौँको सम्पत्ति छ भने त सुन पनि 50-70 तोला,
करोडौँको सम्पत्ति नभएको त कोही पनि छैन। सबभन्दा कम्ती चाहिँ भयो कि भनेको त्यो बिचरा चाहिँ गिटी कुटेर आएको भनेको सीताबादीजीको पनि 17-18 तोला सुन रहेछ त, 18 तोला सुन र 3टा ल्यापटप रहेछ।
सीताबादी 18 तोला सुन, 3टा ल्यापटप। बाबुआमा हेर्ने हो भनेदेखि खोलामा बालुवा चालेर बस्ने
अब भनेपछि यो यसलाई तपाईँ ढुक्क हुनुभयो हुन्छ के भने यो एलिटहरूद्वारा चाहिँ पालित पोषित एलिटहरूका लागि र एलिटहरूको सरकार हो यो।
एलिटहरू भुइँ मान्छे हो, तल्लो तहको
र यिनीहरूले भुइँ मान्छेहरूको त के भने भुइँ मान्छेहरूलाई चाहिँ ध्यान दिने हो भने त तपाईँको त्यो सर्वहारा होइन सुकुम्बासी भनेका, ती सुकुम्बासीहरूलाई कम्तीमा पनि आफ्नो थाङ्ना थरा समेट्नेसम्म त टाइम दिनु पर्दैन भनेर।
पर्याप्त समय दिएर,
यदि भुइँ मान्छेहरूप्रति सद्भावना, माया, दया, करुणा भएको भएदेखि त कम्तीमा पनि उनीहरूलाई ल सार्वजनिक जग्गामा राख्न मिल्दैन, त्यो हामी पनि मान्छौँ, त्यो सुव्यवस्थापन गर्नु।
त्यो त सबैले खोजेकै कुरा थियो।
तर व्यवस्थापन व्यवस्थापन कसरी गर्ने भन्ने हुन्छ नि।
को
तपाईँको अमानवीय ढङ्गबाट चाहिँ मान्छेलाई आत्महत्या गर्न बाध्य हुने गरी चाहिँ डोजर चलाउनु हुन्छ, कुनै तयारी नै नगरिकन। त्यस कारणले भुइँ मान्छेहरूको यसको हर कुनै कुरा पनि भुइँ मान्छेहरूको कुरा आउँदैन यसमा,
समय देऊ, अनुसन्धान गर, समय देऊ, अनुसन्धान गर, यकिन गर र सुकुम्बासीहरूलाई ठ्याक्क त अर्कोमा लैजाऊ, बाँकी जो छ उनीहरूलाई खाली गर भनेर समय दिएको भए त यो त यतिकै पनि समाधान हुन्थ्यो होला।
गर्नुपर्ने त्यही हो नि। तपाईँको चाहिँ एकजना हुकुमवासी भन्ने त्यो इन्द्र चामलिङको एउटा ठुलो घर देखाएर तपाईँको चाहिँ हजारौँ सुकुम्बासीको घर उजाड्न पाइन्छ भने
हो, त्यही समस्या भयो कि। अब त्यही भएर अब छक्क परिन्छ मलाई पनि साथीहरूले कसैले सोध्दै थिए, यो सरकार चाहिँ यो गरिबी निवारण गर्नेपट्टि छैन, गरिब निवारण गर्नेपट्टि छ।
एकदम यो गरिबको त्यो उसको बालेन शाहको चाहिँ चरित्रमै गरिबहरूप्रति तीव्र घृणा छ भन्ने कुरो त उसले मेयर भएका बेलामा चाहिँ त्यो गरी खाने मान्छेहरूलाई चाहिँ त्यो मकै पोल्ने मान्छेहरूलाई उठीबास लगाएकोबाटै थाहा
मेयरको कार्यकाल तरकारी बेच्ने मकै पोल्नेहरूलाई
थियो। अब त्यसमा पनि के भने फुटपाथमा पसल राख्न पाइँदैन, ठिक छ, तर ती फुटपाथमा पसल गरिरहेकाहरूलाई चाहिँ कहाँ गएर गरी खाऊ भनेर चाहिँ त्यो छुट्याउँछ नि, काठमाडौँमा जग्गा छैन, त्यो दिन सकिँदैन, सकिन्छ नि, म्यानेज गर्न सकिन्छ नि।
त्यो ठिक छ, त्यो त सकिन्छ।
मैले देखाएको थिएँ हङकङमा के हुँदो रहेछ भन्दाखेरि कम चल्तीको सडकहरू छ नि, त्यो सडकहरूलाई चाहिँ राति चाहिँ व्यापार गर्न दिँदो रहेछ।
ए
कम चल्तीको सडक छ नि,
कम चल्तीको हो
जहाँ डाइभर्ट गरेर गाडी उनीहरूले त्यहाँ गएर चाहिँ मान्छेहरू आएर चाहिँ राति 11-12 बजीसम्म पसल गर्छन्, मान्छेको व्यवसाय चल्छ नि त, त्यो देखेँ मैले। र फेरि यो के भनेदेखि स्क्वाटरको समस्या भनेको सुकुम्बासीहरूको यो चाहिँ झुङ्गी झोपडीको समस्या भनेको यहाँ मात्रै होइन, संसारको ठुल्ठुलो मुलुकहरूमा छ। ब्राजिलमा त यति ठुलो समस्या छ, तर उनीहरूले म्यानेज गरेका छन्।
छ, संसारभरकै समस्या हो।
इस्तानबुलमा पनि त्यो ठुलो समस्या छ। अब इन्डियामा त मुम्बईमा त त्यो जुन चाहिँ ऊ छ, त्यो सब्जी मण्डी इलाका छ, त्यो चाहिँ तपाईँको चाहिँ संसारको सबभन्दा ठुलो झोपडपट्टि हो त्यो स्क्वाटर, तर त्यहाँ म्यानेज गरिरहेका छन् मान्छेहरूले। त्यहाँबाट चाहिँ साना साना मेसिनहरू राखेर उत्पादन गरेको कुराले चाहिँ ठुलो बम्बईको ठुलो बजार धानेको छ। हामीले गर्नु पऱ्यो नि, हामी योजना हुनु पऱ्यो नि। मान्छेलाई उठाउने भनेर मान्छे त उठीबास मात्रै लगाएर आत्महत्या गरेर बाध्य मात्रै गराएर त म्यानेजमेन्ट त त्यो होइन नि,
होइन, म्यानेजमेन्ट त्यो होइन। अहिले नै सरकारलाई समस्या परिसक्यो, 15,000 रुपियाँ मासिक दिने रे, होटलमा राख्न सकिन्न, होटलको पे गर्न सकिएन, त्यसै माछा पोखरी लैयो, नगरकोट लैयो, त्यहाँबाट पुगेन, उहाँ चाहिँ बनेपा लिएर गइयो, सारी भएको भइछ, भएको भइछ, भएको भइछ। त्यो त ठुलो समस्या भयो नि त। बिना तयारी
बिना तयारी भएर भएको। यदि तयारी गरेर भनौँ न, यत्रो दिनदेखि बसिरहेको थिएँ, 6 महिना अरू बढी बस्थे भने 6 महिना त्यहाँ के काठमाडौँ त सिद्धिँदैन थियो नि त
सिद्धिँदैन थियो, कुनै ठुलो अपराध गर्दैन थियो यही 6 महिनाको बिचमा त्यहाँ।
होइन। अब त्यो के भन्ने अब भन्नुहोस् न,
हो, त्यो कुरामा पनि निकै ठुलो समस्या भएर आयो।
हजुर
अब यसलाई चाहिँ नि अब कसरी अगाडि लिएर जान्छन्, एउटा यसको सकारात्मक पक्ष चाहिँ के मैले देखेँ भने खोला किनारमा चाहिँ जति सुकुम्बासीहरू बस्दै हुनुहुन्थ्यो, खोलाको दायाँ बायाँ चाहिँ उहाँहरूले अतिक्रमण गरेर बस्नुभएको थियो।
हजुर
यो खोला हो, यो खोलाको 4 मिटर दायाँ 4 मिटर बायाँ चाहिँ जग्गा छोडेको हुनुपर्छ। यदि तपाईँहरूले यसलाई मिच्नु भएको छ भने आफै खाली गरिदिनुहोस्, होइन भने हामीले खाली गर्छौँ भनेपछि मैले यसो साउखुसीतिर गएर यसो हेर्दा त सब घरपट्टिहरू आफै खाली गरेर आफै भत्काएर लु यति चाहिँ मैले मिचेको रहेछु भनेर जग्गा छोडिदिन हिँडेका छन् क्या। त्यो अत्यन्तै सकारात्मक लाग्यो,
हो,
त्यो त इफेक्ट
होइन त्यो त यसो नि के भनेदेखि सबै कुराको नकारात्मक मात्रै हुँदैन, केही न केही यहाँ त हामीले डिग्रीमा हेर्नु पऱ्यो, नकारात्मकता बढी भयो कि सकारात्मक पनि छ भन्ने डिग्रीमा हेर्नु पऱ्यो।
डिग्रीमा।
डिग्रीमा हेर्दाखेरि चाहिँ यो सरकार नकारात्मकतिरै बढी ढल्किया छ, यसको हरेक क्रियाकलाप चाहिँ नकारात्मक प्रभाव पार्ने खालका छन् भन्ने मलाई लाग्दछ।
अब बालनजीको सरकारको कुरा गर्दाखेरि बजेटको कुरा पनि अब तयारी पनि छ, बजेटमा त समय पुगेन, यसका लागि नीति तथा कार्यक्रम, त्यसको संशोधन, त्यसमा छलफल पहिला त हप्ता दिनसम्म हुन्थ्यो, पर्याप्त छलफल हुन्थ्यो, अहिले 3 घन्टाभित्र गर, यो गर त्यो गर, त्यो त पुरै चाहिँ नि के भयो भनेदेखि तानाशाही शैलीमा देखाउनुको लागि मात्रै गरेको भयो, हामीले समय नै पाएनौँ, यो के ताल हो भनेर पनि विरोध गरिराखेको देखिन्थ्यो होइन।
हजुर
अब यसरी छलफलै नगरिकन बजेट ल्याउँदा बजेटको प्रारूप कस्तो होला, यसले चाहिँ नि एउटा चाहिँ नि प्याराडिम सिफ्ट गरेर लिएर जान सक्ने किसिमको सम्भावना कति हुन्छ?
होइन, नेपालमा तपाईँको एउटा बजेटले अथवा कुनै नीति कार्यक्रमले चाहिँ प्याराडाइम सिफ्ट एकैचोटि गर्न सक्दैन। हामी कहाँ धेरै किसिमका समस्याहरू छन्, हाम्रो म्यानेजमेन्टका समस्याहरू छन्। अब यो सरकारले कस्तो बजेट लिएर आउँछ त अहिले हामी भन्न सक्दैनौँ, नभनौँ, त्यो त
तयारी गर्दै होला कि के होला?
अलिक चाँडो हुन्छ त्यो, किनभने मैले एउटा कुरो भनौँला, सरकारले अर्को किसिमले आउला, त्यो भन्न मिलेन। तर मेरो सुझाव चाहिँ के छ भन्दाखेरि हान्डुहुन्ड गरेर अथवा चाहिँ एउटा लोकप्रियतावादमा गरेर अपिजमेन्ट गर्ने, पैसा बाँड्ने खालको बजेट चाहिँ नआओस्। र अहिले चाहिँ आम मान्छेले, आम नेपाली जनताले भोगिरहेका दुःख कष्टहरूलाई चाहिँ राम्ररी पहिचान गरेर त्यसमा राहत, अलिक राहत पुग्ने किसिमका नीति र कार्यक्रम सहितको त्यसलाई बल पुग्ने किसिमको बजेट आयो भनेदेखि म चाहिँ खुसी हुन्छु। तर यो चाहिँ पब्लिक कन्जम्सनका लागि वितरणमुखी भएर गर्ने हो भनेदेखि चाहिँ त्यसले इकोनोमीलाई अझ कमजोर पार्छ, त्यसले चाहिँ गर्न सक्दैन। अब प्राथमिकता, मुख्य कुरा चाहिँ के, सही प्राथमिकताको चयन गर्न सक्नु पर्यो सरकारले। प्राथमिकता के कतातिर जान्छ भन्ने कुरा छ। अब हेरौँ बजेट कस्तो आउँछ।
अब राजसभाका सांसदहरू सबभन्दा बढी यसपालि बिजनेसविहीन भए भन्ने कुरा पनि मैले सुनेको छु। किनभने अरू त बरु विपक्षी भए, उनले आफ्नो आवाजहरू निकाल्छन्, त्यो गर्छन्, यो भएन त्यो भएन भन्ने कुरा भयो। राजसभाका सांसदहरू त त्यसरी बोल्नु पनि भएन, केही पनि भएन, आफ्नो कुरा कतै सुनवाई पनि हुँदैन। प्रधानमन्त्री भेट्न गयो भने के विषयमा कुरा गर्ने, फल्ना ल मन्त्रीलाई भेट्न जानुहोस् भन्यो, मन्त्रीलाई गएर भेट्यो भनेदेखि मन्त्री सचिवलाई भेट्दाखेरि त फेरि प्रधानमन्त्रीकोमा पुग्नुपर्ने हुन्छ भनेर आयो। चक्कर काटेको छ काटेको छ काटेको छ, कतै पनि सुनवाई हुँदैन। यो त थाप्लोमा हात राख्न पर्ने जस्तो स्थिति भयो। मेरो पूर्व व्यवसाय पहिला के थियो त्यहाँ जाऊँ भने त्यहाँ जान पनि मिलेन। यो त बडो अप्ठ्यारो त नि सङ्कटमा पो परियो भन्ने भन्दै गरेको त्यो अनुभूत गरेको चाहिँ कुरा आउँछ कि
त्यो हुनसक्छ, किनभने अहिले त्यो के देखिया छ, अहिलेको सिनारियो के छ भन्दाखेरि यिनीहरू सांसदै होइनन् जस्तो फिल भइरहेछ।
त्यो त्यो सरले भनी पनि
र हुन पनि धेरै जसोको त तालुमा आलु फलेर चाहिँ यिनीहरू चाहिँ सांसद भएको जस्तो देखिन्छ। किनभने देशैभर घन्टी चाहिँ टिन टिन गरेको थियो, यो पनि अब त्यो जोकै गर्ने हो भने त अहिले कुनै चाहिँ जनावरलाई को घाँटीमा घन्टी झुन्डाइदियो भने त्यो सांसद हुन्थ्यो भन्ने भनिन्छ। त्यस कारणले यिनीहरूलाई अहिले सरकार प्रमुख रूपमा बालेन्द्र, त्यसपछि अरू मन्त्री फन्त्रीहरू जो अलिकति प्रभावशाली मान्छे छन् तिनीहरूको सत्तामा पुर्याउने भरेङ मात्रै भए यिनीहरू। र जति त्यो सांसद भएर सुविधा लिने के के गर्ने, अब कतिजना मन्त्री नै भएको छन्, त्योभन्दा बाहेक यिनीहरू चाहिँ यिनीहरूको भूमिका चाहिँ पिछलग्गुकोमा मात्रै चाहिँ सीमित भयो क्या,
फेसलगु मात्रै भयो। आफ्नो नैतिक आचरण देखाउने गर्ने, त्यो सृजनात्मक कुराहरू राख्ने, यो गरौँ त्यो गरौँ भन्ने, आफ्नो सुनवाई हुने कुरा राख्ने ठाउँ भएन।
भएन। अब के भने अब बजेटको कस्तो आउँछ त्यो गरेर नभए अलिअलि पैसा चाहिँ बजेटमा सांसदको लाई पनि बजेट चाहिन्छ भन्ने त्यो गराएर अलिअलि पैसा चाहिँ लिन्छन् कि त्यो चाहिँ हेर्न बाँकी छ। होइन भने यिनीहरूको चाहिँ भूमिका चाहिँ यो 5 वर्षसम्म भूमिका बिनै राख्ने चाहिँ चक्करमा छन् जस्तो लाग्छ यी नेताहरू चाहिँ। राजसभाका प्रधानमन्त्रीदेखि अलिकति बलिया प्रभावशाली मान्छेहरूले चाहिँ यी अरूलाई चाहिँ पिछलग्गु नै बनाएर छोड्छन् जस्तो लाग्छ मलाई।
अब त्यहाँदेखि हाम्रो कार्यक्रमको अन्तिम चरणमा छौँ, समयको दबावमा पनि छौँ।
हजुर,
एक दुईवटा बाँकी कुराहरू कस्तो भने सरकारले 20वटा 21वटा मन्त्रालय घटाएर 18मा सीमित गर्ने, 17मा सीमित गर्ने, खर्च घटाउने, खर्च कटौती जस्तो चाहिँ नि को कुराहरू गरेर यसलाई सीमित गर्न खोजेको छ। मन्त्रालय घटाएर चाहिँ नि घटाए पनि काम त बाँकी नै भयो नि। फेरि मन्त्रालयले जे गरेको काम हो त्यो घटाउँदैमा त्यो काम चाहिँ प्रभावकारी रूपमा सम्पन्न हुने भन्ने त होइन होला। मन्त्रालय त एउटा कायम गर्दाखेरि
त्यसमा समस्या छ, त्यसमा अझ समस्या देख्छु म। एउटा त यिनीहरूले मन्त्रालय गाभेका छन्, त्यो गाभेको मिल्या देख्दिनँ म। कतिवटा चाहिँ उस्तै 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 प्रकृतिको मिलाएर गाभेको भए त ठिक ठिकै होला, तर कतिको चाहिँ मैले मिलाएको देखिनँ।
4-5वटा एउटामा छ।
एउटा त्यो। दोस्रो कुरा चाहिँ के भन्दाखेरि धेरैवटा मन्त्रालय अलग अलग काम गर्ने मन्त्रालयहरूलाई एउटैमा पार्दाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो मन्त्रीले एक त समय पनि उसलाई पुग्दैन, दोस्रो कुरा चाहिँ के भने मन्त्रालय त सचिवहरू त अलग अलग छन् हुन्छन्, त्यो मन्त्रालय मन्त्री पो एउटा भयो त, मन्त्रालय पो एउटा भयो त, तर त्यो काम त अलग अलग छ।
सचिव त छँदैछन्।
त्यसले गर्दाखेरि त्यो पहिला पनि मन्त्रालय दुईवटा मन्त्रालय भएको बेलामा चाहिँ उद्योग वाणिज्यको हुँदाखेरि पनि नमिलेर उद्योगलाई एउटा वाणिज्यलाई एउटा गरेको हो।
गरियो गरियो, अलग गरियो।
अब अर्थ मन्त्रालयलाई त अझ दुईवटा बनाउनु पर्छ भन्ने चाहिँ उठि नै रहेको हो, तर त्यसलाई चाहिँ चलाएका छैनन्।
छैन।
त्यसो भएर चाहिँ अब खर्च कटौतीको हिसाबले अलिकति ग्रेस दिन सके पनि काम स्मुथली हुन्छ हुँदैन भन्ने आशंका चाहिँ छ है।
काम कार्य सम्पादन त्यो क्षेत्रमा हुनुपर्ने काम त जेका त्यो नै छ नि।
स्मुथली हुन्छ कि हुँदैन भन्नेमा म चाहिँ स्योर छैन। र मलाई के लाग्छ भनेदेखि त्यति गर्दैमा चाहिँ मन्त्रालयको कार्य सम्पादन स्तर बढ्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो सही कुरा हो, किनभने ल वातावरण मन्त्रालय भनेर छुट्टै खडा गर्ने, बरु कर्मचारी सीमित राख्ने, उसलाई निर्दिष्ट काम चाहिँ नि गर्न दिने। यी अहिले प्रदूषण, वायु प्रदूषण 3 महिना भयो जस्ताको तस्तै छ। त्यो क्षेत्रमा मन्त्रालय तोकेर दियो भनेदेखि मन्त्री र सचिवहरूको लागि निर्दिष्ट कार्यक्षेत्र हुन्छ नि त, होइन? त्यो हुन्थ्यो। र अन्तिम कुरा चाहिँ म सरसँग के राख्न चाहेँ भनेदेखि अब प्रधानमन्त्री बालेन्द्रको गतिविधि र व्यवहारप्रति पार्टीको अङ्कुश देखिन्छ कि देखिन्न?
अहिलेसम्म त निरङ्कुशै देखिन्छ उहाँ प्रधानमन्त्रीजी, पार्टीको कुनै अङ्कुश भए जस्तो लाग्दैन मलाई।
पार्टी
किनभने यदि अङ्कुश हुँदो हो त यो प्रब्लम केमा हो जस्तो लाग्छ भनेदेखि बालेन्द्रलाई चाहिँ नेपाली राजनीतिमा लामो रेसको घोडा हुने इच्छा छैन जस्तो लाग्छ मलाई। तर रवि लामिछानेमा हुनुपर्ने हो। यद्यपि रवि लामिछानेसँग मैले कुरा गरेको छैन, तर मेरो विचारमा रवि लामिछानेले चाहिँ लामो राजनीति गर्छु नै भन्ठान्नु भएको हुनुपर्छ।
त्यो हुनुपर्छ,
त्यसो हो भनेदेखि उहाँले अवश्य पनि कम्तीमा पनि यो संवैधानिक मर्यादाभन्दा बाहिर जानबाट बालेन्द्र शाहलाई रोक्नुपर्ने, रोक्न सक्नु भएको छैन भनेपछि पार्टीको नियन्त्रणमा अथवा पार्टीको निर्देशन पनि मान्ने चाहिँ मुडमा बालेन्द्र शाह हुनुहुन्न जस्तो लाग्छ मलाई।
त्यो रिस्क लिन सक्नुपर्छ मुडमा हो। हस् अब निकै व्यस्तताका बिच समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। धेरै महत्त्वपूर्ण विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ।
ठिकै छ, अब मैले जानेको कुरा तपाईँको मिडिया मार्फत चाहिँ नेपाली जनतासँग सेयर गर्न पाउँदा मलाई नि खुसी नै लागेको छ।
त्यस ल
अब मैले अलिकति कडा रूपले प्रस्तुत भए पनि सकारात्मक होस् भनेरै गरे हो। बालेन्द्र शाहले पनि यो मेरो कुरा सुनेर आफूलाई अलिकति सुधार्नुभयो, अलिकति संविधानको परिधिभित्र म बस्छु भनेर भन्नुभयो भने म आफूलाई धन्य सम्झन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सम्म यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.